यो आकाशवाणी हो। समाचार अलिशा खवासबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले उडिसा चाँडै नै औद्योगिक विकासको प्रतीक बन्ने बताउनु भएको छ। वित्तमन्त्री निर्मला सीतारमणले आगामी महिनाको 1 तारिक वित्त वर्ष 2025 अनि 26 को बजेट प्रस्तुत गर्नुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज उत्तराखण्डको देहरादून स्थित महाराणा प्रताप रंगशालामा 38औं राष्ट्रिय खेलकुद प्रतियोगिताको उद्घाटन गर्नुहुनेछ। भारतीय रिजर्भ ब्याङ्कले डिसेम्बर 2024 का लागि भुक्तान प्रणाली रिपोर्ट प्रकाशित गरेको छ र भोलि नयाँ दिल्लीको विजय चौकमा बिटिङ रिट्रिट समारोह आयोजना गरिनेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले उडिसा चाँडै नै औद्योगिक विकासको प्रतीक बन्ने बताउनु भएको छ। प्रधानमन्त्री मोदीले भन्नुभयो, उडिसा नयाँ आकांक्षा, अवसर र आशाको भूमि हो जसले सबै निवेशकर्ता र उद्योगपतिहरूलाई सफलताको शिखरमा पुर्याउनेछ र यो मोदीको ग्यारेन्टी हो। भुवनेश्वरको जनता मैदानमा आज बिहान उत्कर्ष Odisha Make in Odisha Conclave 2025 को उद्घाटन गर्नुहुँदै प्रधानमन्त्री श्री मोदीले आफ्नो प्रधानमन्त्री भएदेखि अहिलेसम्म 30 पटक भ्रमण गरिसकेकोले उडिसा सधैँ आफ्नो प्राथमिकतामा रहेको बताउनु भएको छ। भारतलाई विश्वको तेस्रो ठूलो अर्थव्यवस्था बनाउन उडिसाको भूमिका निकै महत्वपूर्ण रहेको उहाँले बताउनु भएको छ। श्री मोदीले उडिसा र त्यहाँका जनताको क्षमतामा विश्वास रहेको बताउनुहुँदै उडिसालाई सबै राज्यहरूमध्ये सबैभन्दा तीव्र गतिमा वृद्धि भइरहेको अर्थव्यवस्था मध्ये एक बनाउने बताउनु भएको छ। प्रधानमन्त्री श्री मोदीले उडिसामा एमएसएमई युवाहरूको स्टार्टअप, अनुसन्धान र नवप्रवर्तन गतिविधिहरूमा सहयोग गर्न लगानीकर्ता र उद्योगपतिहरूलाई पनि आह्वान गर्नुभएको छ।
मैं पूर्वी भारत को देश के विकास का ग्रोथ इंजन मानता हूं। इतिहास साक्षी है, जब ग्लोबल ग्रोथ में भारत की एक बड़ी हिस्सेदारी थी, तब पूर्वी भारत का अहम योगदान था। पूर्वी भारत में देश के बड़े इंडस्ट्रियल हब थे, पोर्ट थे, ट्रेड हब थे। ओडिशा साउथ ईस्ट एशिया में होने वाले ट्रेड का प्रमुख सेंटर हुआ करता था।
वित्तमन्त्री निर्मला सीतारमणले आगामी महिनाको 1 तारिक वित्त वर्ष 2025 अनि 26 को बजेट प्रस्तुत गर्नुहुनेछ। आगामी वित्त वर्षको बजेटले आन्तरिक तथा वैश्विक चुनौतीहरूसँग जुझ्न सरकारको आर्थिक प्राथमिकता र वित्तीय रणनीति सार्वजनिक गर्ने अपेक्षा गरिएको छ। विशेषज्ञ र जनताले यसपटक सरकारले देशमा बलियो पूर्वाधार निर्माणमा जोड दिँदै आर्थिक वृद्धि, रोजगार सृजना र वित्तीय सूझबुझमा ध्यान केन्द्रित गर्ने अपेक्षा गरेका छन्। केन्द्रीय बजेट प्रस्तुत गर्नु अघि एक विशेष श्रृङ्खलामा आकाशवाणी समाचारले केन्द्रीय बजेटबाट विशेषज्ञ र जनताको अपेक्षा विषय ल्याइरहेको छ। आकाशवाणी समाचारसँग बातचीत गर्नुहुँदै उद्योग वाणिज्य महासंघ फिक्कीका महानिर्देशक ज्योति विजले भन्नुभयो, केन्द्रीय बजेटले दीर्घकालीन विकासको आधारलाई बलियो बनाउन ध्यान केन्द्रित गर्नुपर्दछ। Confederation of Indian Industry CII ICTE कमिटीका अध्यक्ष विनोद कुमारले उत्पादन र रोजगार सृजनामा अधिक ध्यान दिने विश्वास व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज उत्तराखण्डको देहरादून स्थित महाराणा प्रताप रंगशालामा 38औं राष्ट्रिय खेलकुद प्रतियोगिताको उद्घाटन गर्नुहुनेछ। उद्घाटन समारोहमा केन्द्रीय मन्त्री, भारतीय ओलम्पिक संघ र राष्ट्रिय खेलाडीहरू सहित विभिन्न अतिथिहरू उपस्थित हुनेछन्। राष्ट्रिय खेलमा आगामी महिनाको 14 तारिकसम्म उत्तराखण्डका 8 जिल्लाका 11 शहरहरूमा आयोजना हुनेछ। यस अवधिमा 35 खेलहरूको 47 स्पर्धाहरू हुनेछ।
उत्तराखंड 38वें राष्ट्रीय खेलों की मेजबानी के लिए तैयार है। खेलों की सभी तैयारियां पूरी कर ली गई हैं। प्रधानमंत्री नरेंद्र मोदी के दौरे को देखते हुए प्रदेश के मुख्यमंत्री पुष्कर सिंह धामी ने कल देर शाम महाराणा प्रताप स्टेडियम के विभिन्न व्यवस्थाओं का निरीक्षण किया। उत्तराखंड।
भारतीय रिजर्भ ब्याङ्कले डिसेम्बर 2024 का लागि भुक्तान प्रणाली रिपोर्ट प्रकाशित गरेको छ। यसले वर्ष 2024 सम्म विगत 5 वर्षमा विभिन्न प्रणालीहरू प्रयोग गरेर भारतमा लेनदेन र भुक्तान प्रवृत्तिहरूको विश्लेषण गरेको छ। यसले भुक्तानी संयन्त्र र एकीकृत भुक्तानी इन्टरफेस UPI को महत्वपूर्ण विकासको गहन विश्लेषण गरेको छ। अब भारतीय रिजर्भ ब्याङ्कको वेबसाइटमा यो रिपोर्ट अर्धवार्षिक रूपमा प्रकाशित गरिनेछ। सर्वोच्च न्यायालयले दाइजो र घरेलु हिंसा सम्बन्धी विद्यमान कानूनको पुनरावलोकन र सुधारका लागि विशेषज्ञ समिति गठन गर्न माग गर्दै दायर गरिएको जनहित याचिकामाथि विचार गर्न अस्वीकार गरेको छ।
न्यायाधीश वीवी नागरत्न र सतीश चन्द्र शर्माको पीठले उक्त निवेदनमाथि सुनवाई गर्न अस्वीकार गर्दै समाज परिवर्तन हुनैपर्छ र यसले केही गर्न नसक्ने टिप्पणी गरेको छ। बेंगलोरको एक टेक प्रोफेसनलले आत्महत्या गरेपछि घरेलु हिंसा सम्बन्धी कानूनमा सुधार गर्न र त्यसको दुरुपयोग रोक्न माग गर्दै रिट दायर गरिएको थियो। निवेदनमा यस्ता कानूनको दुरुपयोग हुन नदिन निर्देशिकाको माग गरिएको छ। निवेदनमा विवाहको क्रममा दिएको वस्तु, उपहार, नगदको सूची अभिलेख गरी शपथपत्र सहित राख्न र त्यसको अभिलेख विवाह दर्ता प्रमाणपत्रमा राखी संलग्न गर्न समेत सरकारलाई निर्देश दिन माग गरिएको छ। केन्द्रीय सडक यातायात तथा राजमार्ग मन्त्री नितिन गडकरीले वर्ष 2024मा लगभग 5 लाख सडक दुर्घटना भएको र 1,80,000 मानिसहरूको मृत्यु भएको बताउनु भएको छ। ग्रामीण विकास तथा प्रौद्योगिकी केन्द्रले नयाँ दिल्लीमा आयोजना गरेको प्रोजेक्ट अभयको समापन समारोहलाई सम्बोधन गर्नुहुँदै श्री गडकरीले मृत्यु हुने मध्ये 66% 18देखि 34 वर्ष उमेर समूहको रहेको बताउनु भएको छ। सडक दुर्घटनाका कारण देशको कुल घरेलु सकल उत्पादको वार्षिक 3% नोक्सानी हुने गरेको उहाँले बताउनु भएको छ। श्री गडकरीले निर्यात बढाउन रसद लागत घटाउनु पर्ने कुरामा पनि जोड दिनुभएको छ। परियोजना अभयको पाइलट चरण सफलतापूर्वक सम्पन्न भएकोमा प्रशंसा गर्नुहुँदै मन्त्री श्री गडकरीले ट्रक चालकहरूको संख्या बढाउन तत्काल आवश्यक रहेको उल्लेख गर्नुहुँदै देशले हाल 22 लाख ड्राइभरहरूको अभावको सामना गरिरहेको बताउनु भएको छ। बितेको एक वर्षमा यो पहलले 6 राज्य र 15 शहरका 50,000 ट्रक ड्राइभरहरूको जीवनमा सकारात्मक प्रभाव पारेको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। अब रहल समाचार। बिटिङ रिट्रिट समारोह भोलि नयाँ दिल्लीको विजय चौकमा आयोजना गरिनेछ। रक्षा मन्त्रालयले जारी गरेको विज्ञप्तिमा भनिएको छ, यस वर्ष 30वटा प्रस्तुतिले सेना, नौसेना, वायुसेना र केन्द्रीय सशस्त्र पुलिस बलका ब्यान्डहरूको फुट ट्यापिङ संगीतले दर्शकलाई मोहित पार्नेछ। समारोहमा राष्ट्रपति द्रौपदी मुर्मू, उपराष्ट्रपति जगदीप धनखड़, प्रधानमन्त्री नरेन्द्र मोदी, रक्षा मन्त्री राजनाथ सिंह र अन्य केन्द्रीय मन्त्रीहरू उपस्थित रहनुहुनेछ। कृतज्ञ राष्ट्रले आज लाला लाजपत रायको 160औं जयन्तीमा उहाँलाई स्मरण गरिरहेको छ। लाला लाजपत रायको जन्म आजकै दिन सन् 1865मा ब्रिटिश भारतको पन्जाब प्रान्तको तत्कालीन फरीदकोट जिल्लाको धुडीकेमा भएको थियो। उहाँका पिता मुन्शी राधाकृष्ण एक सरकारी विद्यालयका शिक्षक थिए भने आमा गुलाब देवी शिक्षिका थिइन्। पन्जाब केसरी नामले चिनिने लाला लाजपत रायको अक्टोबर 1928मा पुलिसद्वारा लाठीचार्जको क्रममा टाउकोमा गम्भीर चोट लागेका कारण मृत्यु भएको थियो। साइमन कमिसनको विरोधमा शान्तिपूर्ण प्रदर्शनको नेतृत्वमा गरिरहेको बेला पुलिसले लाठीचार्ज गरेको थियो। श्रीलंकाका सरकारले भारतको अडानी समूहसँग आफ्नो वायु ऊर्जा परियोजनाका लागि विद्युत खरिद सम्झौतामा पुनः बातचित गर्ने निर्णय गरेको छ। अदानी परियोजना बारे सोधिएको प्रश्नको जवाफमा मन्त्री नलिन्दा जयताले परियोजना निलम्बित नगरिएको तर श्रीलंकाका लागि फाइदाजनक हुने गरी मूल्य पुनरावलोकनका लागि कदम चालिएको स्पष्ट पार्नुभएको छ। डाक्टर जयताले भन्नुभएको छ, पुनः वार्ताको उद्देश्य प्रति किलोवाट घण्टा 8.26 अमेरिकी सेन्टबाट 6 सेन्टमा ट्यारिफ घटाउनु हो। भारतीय रेलवेले 23,000 किलोमिटर भन्दा अधिक ट्र्याकको विकासको महत्वपूर्ण उपलब्धि हासिल गरेको छ। यसले रेलको गति प्रति घण्टा 130 किलोमिटरसम्म बढाउन सहयोग गर्नेछ। यसका साथै 54,000 किलोमिटर भन्दा अधिक ट्र्याकहरूलाई 110 किलोमिटर प्रति घण्टाको गतिमा चलाउनका लागि विकास गरिएको छ। भारतीय रेलवेले भनेको छ, यसले विभिन्न क्षेत्रहरूमा निर्बाध सम्पर्क सुनिश्चित गर्नेछ र रेलवेको परिचालन दक्षता बढाउनेछ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले घोषणा गर्नुभएको छ, माइक्रोसफ्टले भिडियो सेयरिङ एप टिकटक किन्नका लागि बातचित गरिरहेको छ। अमेरिकाका राष्ट्रपति ट्रम्पले टिकटकको बिक्रीका लागि बोली लगाउने इच्छा व्यक्त गर्नुहुँदै यसमा धेरै दावेदारको चासो रहेको बताउनु भएको छ। मौसम विभागले आज हिमाचल प्रदेश, पन्जाब र हरियाणाका केही स्थानहरूमा शीतलहरको अनुमान व्यक्त गरेको छ। आगामी 2-3 दिन उत्तर प्रदेश, उत्तराखण्ड, पन्जाब, हरियाणा, चण्डीगढ, दिल्ली, उडिसा, बिहार र पश्चिम बंगालमा बाक्लो कुहिरो लाग्ने सम्भावना रहेको छ। विभाग अनुसार आगामी 24 घण्टामा देशका अधिकांश स्थानहरूमा न्यूनतम तापक्रम परिवर्तन हुने सम्भावना छैन। अन्तमा प्रमुख समाचार पुनः एकपटक। प्रधानमन्त्री नरेन्द्र मोदीले उडिसा चाँडै नै औद्योगिक विकासको प्रतीक बन्ने बताउनु भएको छ।
वित्त मन्त्री निर्मला सीतारमणले आगामी महिना 1 तारिक वित्त वर्ष 2025 अनि 26 को बजेट प्रस्तुत गर्नुहुनेछ। भोलि नयाँ दिल्लीको विजय चौकमा बिटिङ रिट्रिट समारोह आयोजना गरिनेछ। आकाशवाणीबाट समाचार पूरा भयो।